फर्स्ट डे, आज फर्स्ट डे हो तिम्रो?
आज फर्स्ट दिन भएर कि।
पहिलो दिन।
फर्स्ट डे आज?
हजुर।
लु एकजना भाइ नक्ड आउट, भोमिट गर्दैछ। लु म खिचेर बस्छु बाबु। लु एक हेरौँ त कस्तो हान्दो रहेछ। 48। हाइट कति छ त? उता पर छ एउटा 12 सकेर आएको मोटु भाइ। उसको राम्रो पक्ष भनेको चाहिँ क्विट चाहिँ गर्दैन उसले। जे होस्। कति केजी छ तिमी? 20। लु है, जहिले टोइलेट लाग्यो भन्छ ऊ, जहाँ गए पनि टोइलेट लाग्यो भन्छ, किन होला? ऊ पानी बोकेर हिँडेछ टोइलेट गर्नु।
Hi there, good morning everyone. सात समुद्र पारीदेखि आफ्नो बाबुको भविष्य निहारिराख्नुभएका आदरणीय अभिभावकज्यूहरू र गोर्खा रिक्रुटमेन्टको लागि तयारी गर्ने सोचमा रहनुभएका सम्पूर्ण भाइहरू र हाम्रा समस्त भ्युवर्सहरूलाई welcome to the Pats family. We are located at Hospital Chowk, Pokhara. सफलताको छोटो समयमा नै हाम्रो इफेक्टिभ ट्रेनिङ प्रोग्राम्स र प्रपर गाइडेन्सले गर्दा हामीले उत्कृष्ट परिणाम निकाल्न सफल भएका छौँ। त्यही विश्वासका साथ अहिले 100 भन्दा बढी ट्रेनिज हाम्रै साथमा इन्टेक 2027 गोर्खा रिक्रुटमेन्टको लागि विश्वासिलो तयारी गरिराख्नुभएका छन्। आजको यो रेगुलर ट्युजडे हाम्रो अपहिल स्प्रिन्ट्सको दिन हो, तर आज मात्रै जोइन हुनुभएका नयाँ भाइहरूको फर्स्ट डे एक्सपिरियन्स कस्तो भयो त? Let's find out.
Good morning guys, here we are again for inclines. As some of the भाइहरू is here for the very first time. Let's see how उनीहरूको आजको first day goes on. If they survive or not. एकजना अलरेडी उहाँ पर टी सर्ट निकालेर बसिसकेको छ, कोही वर्क गर्दैछ। एसईई दिएर आएको बाबुहरू छ दुई चारजना। उता पर छ एउटा 12 सकेर आएको मोटु भाइ। उसको राम्रो पक्ष भनेको चाहिँ क्विट चाहिँ गर्दैन उसले, जे होस् गरिबसेको छ। तलबाट आउँदैछ कुनै ग्रुप चाहिँ स्प्रिन्टिङ, विजय गुरुको ग्रुप यो चाहिँ। There we go, there we go. Paudelji always come last. के नाम अरे बाबु? हजुर?
रोशन।
रोशन। कति केजी छ तिमी? 20?
90।
90? कति भयो जोइन गरेको चाहिँ?
अब आजमा एक हप्ता।
एक हप्ता भयो। 12 सकेर आएको। पहिल्यैदेखि हेभी थियो कि?
हजुर, पहिलाबाटै।
पहिल्यैदेखि हेभी थियो। अब कति बनाउने टार्गेट गरेको छौ त?
65सम्म जानु पर्ला।
65सम्म। ल रेकर्ड गरौँ ल। आज कति?
हजुर।
आज कति हो डेट?
आजको डेट? आज कति हो?
ल डेटै याद छैन। कलेज जानुबाट के अरे जानु छोडेबाट डेटै बिर्सेँ क्या हो। कति आजको डेट भन त लु।
आजको डेट।
लु नोटिस गर ल, घर गएर मार्क गर आजको वेट। अब एकैचोटि 2 हप्तापछि वे गर्ने ल।
हजुर, हुन्छ।
2 हप्तापछि हेर्छु म ल।
हजुर, हुन्छ।
ल can go. बाबुको के नाम अरे?
मेरो नाम परस राणा।
तिमी पनि एसईई सकेर आयौ? हो। कस्तो गर्यौ त एसईई?
राम्रो भयो।
हो, म्याथ्स र इङ्ग्लिसमा राम्रै मार्क्स आएको छ? हो। कुन स्कुलबाट दिएको?
Rainbow secondary boarding school.
कहाँ हो त्यो चाहिँ?
गुल्मीमा।
ए, कति दिन भयो आज ट्रेनिङ जोइन गरेको?
एक हप्ता भयो।
हो, कस्तो हुँदैछ? हो, स्टार्टिङमा गाह्रो भएको थियो होला, अहिले बिस्तारै कम्फर्टेबल हुँदैछ? हो। कति छ तिम्रो वेट?
मेरो वेट 48।
48? हाइट कति छ त?
हाइट 5 feet 3 inch.
53, 53 भनेपछि त तिम्रो बिएमआई पुग्दैन क्या हो? बिएमआई भनेको थाहा छ? थाहा छैन? बिएमआई क्या घर उयो हस्टेलमा गएर बिएमआई क्यालकुलेट गर्ने। लु है, जहिले टोइलेट लाग्यो भन्छ ऊ, जहाँ गए पनि टोइलेट लाग्यो भन्छ, किन होला? ऊ पानी बोकेर हिँडेछ टोइलेट गर्नु। यस्तो छ जिन्दगी।
कोही थकित भएछ। लु, we are here with Amus. Amus कहाँदेखि अरे?
रुपन्देही गुरु।
रूपन्देही। कति दिन भयो आज?
7 दिन भयो।
हो, तिमी पनि एससी दिएर आयो कि 12?
12 कटेर।
12 सकाएर आयो। अब नेक्स्ट इन्टेकको लागि
होइन गुरु, फर्स्ट फेज कटाएर।
कटाएर आएको? ए ओके, सेल्फ गऱ्यौ?
हजुर।
हो, नाइस नाइस नाइस। ल, अनि कस्तो छ त?
ठिकै छ गुरु, फर्स्ट फर्स्ट गाह्रो भएको थियो कि र अहिले चाहिँ ठिकै ठिकै छ गुरु।
हो हो, तिमी अलि हेभी रहेछौ, वेट बढ्यो रहेछ है।
हजुर गुरु।
मेजर गर्दैछौ वेट?
हजुर गुरु।
हो, के चाहिँ गाह्रो लाग्छ त तिमीलाई सबभन्दा?
सबभन्दा त गुरु अप हिँड्ने गाह्रो लाग्छ गुरु।
अपहिल गाह्रो लाग्यो?
हजुर गुरु।
लु, जे चिज गाह्रो लाग्छ त्यही चिज बारम्बार गर्ने हो ल, गर्दैछौ नि? ल, let's go. के भयो बाबु? के भयो? साह्रो पर्यो? ठिक छ, साह्रो पर्यो भने प्रोग्रेस हुने हो है, साह्रो नपरी त प्रोग्रेसै हुँदैन नि। अर्को ग्रुप आएछ तलबाट, ओ र आ गर्दै केटाहरू, थोत्रो गाडीहरू रहेछ यता त पुरा। ओ, यो नयाँ भाइलाई साह्रो पऱ्यो जस्तो छ। बाबु के चाहिँ भयो? सास फेर्नु गाह्रो भयो? हँ, भोमिट आउला जस्तो भयो भने किन हुन्छ थाहा छ? भरे गुगल गरिवरी हेर, यसरी सडन बस्यो भने भोमिट आउँछ, बुझेन? कुद्ने एकैचोटि इन्टेन्सिटी बढाउने अनि झ्याप्प झ्याप्प रोक्यो भने भोमिट आउँछ। त्यही भएर हिँड्दै गर्ने, हिँड्यो भने बस आउँदैन। गुड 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 बाबु, जाऊ जाऊ, लग उसलाई पनि लग। बाबु यो अल्सो न्यु गाई?
हजुर, म काशीदेखि गौडामुख।
कहाँदेखि? कास्की त कहाँ? गौडामुख? ए तिमी लोकल हो भनेपछि कहाँ पढेको?
म एनकेएचएमसीमा।
ए अहिले 12 सक्यौ?
हजुर हजुर,
अनि यही पालि फर्म भर्यो कि नेक्स्ट इन्टेकको लागि?
म नेक्स्ट इन्टेक हो।
ल राम्रो गर्ने ल।
हस् हुन्छ।
केही छ message?
Train hard, work hard.
लु that's it. हेर त नयाँ भाइहरू, ए नयाँ गाडीहरू कस्तो कुद्छ, आम्मामा दुनुनुन्न थोत्रोलाई कटाएर हिँड्नुपर्ने, घ्यार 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 गर्दैछ हेर नयाँ गाडीहरू। यता पनि रहेछ। ओइ को आयो? अब बाबु कहाँ हो? हँ लु एकजना भाइ नक्ड आउट, भोमिट गर्दैछ। इन्टेन्सिटी बिस्तारै बढ्दैछ केटाहरूको। And then so many of नयाँ भाइहरू आएको छ, उनीहरूलाई चाहिँ अलिअलि साह्रो परेको छ। 159 नम्बर, बाबु नाम के हो?
Roshan Thapa Magar.
Roshan. पर्वतदेखि आयो तिमी?
हजुर, पैँयु गाउँपालिका वडा नम्बर 7 टिकाङ।
कुन ठाउँ? ए तिमी नि पैँयु गाउँपालिका। के गाउँ पऱ्यो?
टिकाङ।
इकाङ। ए तिमी अहिले यही फेजको लागि कि नेक्स्ट फेज हो?
यही फेसको लागि।
भनेपछि फेज 2को लागि तयारी गर्दै हो। कस्तो भयो त आज?
हजुर
फर्स्ट इन्क्लाइन हो आज ट्रेनिङ?
हजुर
फर्स्टचोटि आएको इन्क्लाइन गर्नु, यो यस्तो उकालो हान्नु हो?
हजुर।
साह्रो पऱ्यो? घरमा कुदेको थिएन?
नै।
लु बिस्तारै बिस्तारै गर्ने ल, घर छोड्नु चाहिँ भएन नि फेरि, छोड्यो भने चाहिँ फेरि। लु we have Sushant. कहाँदेखि सुशान्त?
गाउँ खोला।
तिमी त लोकल हो?
लोकल भन्दा नि पर्मानेन्ट ठाउँ चाहिँ स्याङ्जा।
ए बोइलरै हो। केमा तिमी यही पालि कि नेक्स्ट इन्टेक? नेक्स्ट इन्टेकको लागि एसी दिएर आयो कि 12? 12 सकेर आयो। कस्तो छ त अन्त? आज साह्रो पऱ्यो?
फर्स्ट दिन भयो।
फर्स्ट डे, आज फर्स्ट डे हो तिम्रो? लु हेरौँ त एक सेट तिमीले हानेको, जाउ त म हेर्छु। लु यहीँ खिचेर बस्छु। फलाम अघि लिएछ, थुप्रै टाइम लाग्यो त। के भयो जहिले टोइलेट लाग्यो मात्रै भन्छ, टोइलेट मात्रै लाग्छ। हो फर्स्ट टाइम अस्ति नै गेटमा के अरे ग्राउन्डमा तिमीले 2-3 चोटि सोधिसक्यो मलाई।
त्यो त पानी धेरै खाएको थियो।
के भन्छ हौ?
भर्ना हुँदैछ है, साह्रो पर्नेहरू भमिट गरेको रहेछ। नयाँ भर्ना भयो हस्पिटलमा? ए यता पनि रहेछ। लु बाबु जाउँ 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 जाउँ। लु है केटा, लु है, लु है, सकिनु आँट्यो अब। पुरानोहरूले पुस गर्दैछ। लु म खिचेर बस्छु बाबु, लु एक हेरौँ त कस्तो हान्दो रहेछ। पानी मुख पखाल्ने म यहाँ जाउँ त हो त्यहाँ। यो मोटो भाइ कहाँदेखि?
म मनाङदेखि गुरु।
मनाङ?
हजुर।
यो त फर्स्ट गाई पिआरमा मनाङको आएको त। ए
हजुर, म पहिलादेखि पोखरामा पढ्दै थिएँ गुरु।
हो, तिमी त एक्टिभ छ त, अनि टट्ठ बट्ठ मोटो भयो नि, हेभी भयो नि।
हजुर।
गर्दैछौ, छोडेको छैन?
छैन गुरु।
लु नछोडौँ अब फेरि। तिमी यही इन्टेक कि अर्को इन्टेक?
यो इन्टेक नै अर्को इन्टेक नै हो गुरु।
हो, फर्म भरिसक्यो?
हजुर। हजुर गुरु।
फेज टु फेज पनि पठाइसक्यो?
जिसी गुरु।
ए जिसीको लु राम्रो गर्ने है त।
हजुर। हुन्छ गुरु।
यहाँ केटाहरू छ यी फेरि। ओहो नयाँ भर्ना भएछ त। बाबु तिमी कहाँदेखि?
म गुल्मीदेखि।
गुल्मी?
हजुर।
तिमी पनि नयाँ हो?
हजुर।
कति दिन भयो आज आएको?
आज आएको 4 दिन।
4 डेज।
हजुर।
यो पालि कि अर्को पालि?
यही पालि।
यही पालि?
हजुर।
भनेपछि फेज 1 देखाएको छैन?
नै 25 गते, 26 गते।
हो, कहिले? 26मा।
हजुर।
के चाहिँ साह्रो लाग्छ जिउ?
हजुर, गाह्रो छ, केही पनि छैन त्यस्तो।
गर्दैछौ?
हजुर।
जाऊ त्यसो भए पास गर त। 297 बाबु कहाँदेखि?
तनहुँ।
तनहुँदेखि?
हजुर।
तनहुँ कुन ठाउँ? हातमै लियो भने।
तनहुँ दुलीगौडातिरबाट।
ए तिमी त हाम्रै ठाउँतिर रहेछ।
हजुर।
म चिन्दैछु, याद गरेन होला।
युट्युब फेसबुकतिर देख्दै थिएँ।
ए होइन, त्यहीँ वरिपरि त चिनेको थिइनँ। दुलैगौडामै हो तिम्रो?
अहिले चाहिँ यता छिन्डारीतिर बस्छु।
ए अहिले एससी सक्यौ कि 12 सकेर आएको?
होइन, +2। हजुर।
भनेपछि यही पालि कि अर्को पालि?
अर्को पालि।
अर्को पालिको लागि।
हजुर।
के चाहिँ गाह्रो? कति दिन भयो आज आएको तिमी?
पहिलो दिन।
फर्स्ट डे आज?
हजुर।
ए ठिक छ भनेपछि फर्स्ट डे त गरिरहेको रहेछ। के चाहिँ गाह्रो लाग्यो त? तल पनि गाह्रो लाग्यो।
अहिले त यो म बल्ल वेट लस गरेर आएको थिएँ, एक वर्ष जिम गर्दै थिएँ। यही उसकै लागि जिम गर्दै थियो, वेट लस गर्दै थिएँ त्यही।
के छ त अन्तिममा मेसेज केही छ भन्नु?
अहिले गऱ्यो नि सकिन्छ।
नेभर गिभ अप होइन?
हजुर।
कत्रो गाडीहरू त। तिमी कहाँ हराएको थियो? तिमी धन्दै भमिट गऱ्यो अरे। कति दिन भएर तिमी आएको?
हजुर, 2 दिन भयो गुरु।
कति दिन भएर तिमी आएको? आज 2 डेज?
हजुर, गोर्खादेखि।
कहाँदेखि? गोर्खा?
हजुर, यही इन्टेकको गुरु।
यही इन्टेक कि अर्को हो? किन तिमी यो इन्टेक पनि केटाहरू त्यस्तो घरमा गरेको थिएन अलिअलि?
12को एक्जाम दिएर आएको।
टुरमा फोकस भयो, गर्नु त गऱ्यो, त्यति साह्रो इन्टेन्स गरेन होला, अलिअलि कुद्ने मात्रै गऱ्यो होला।
हजुर। हजुर,
अब त गाह्रो भयो भनेर छोडेर घर भाग्ने होइन क्या, गर्नु पऱ्यो।
लाग्दैन।
गर्छ
आज फर्स्ट दिन भएर कि।
That's okay. कहाँ भाइ साहब, तिमी पनि नयाँ हो? कहाँदेखि आएको तिमी? कहाँदेखि?
म त नवलपुरबाट आएको।
नवलपुरदेखि?
हजुर।
छोडेको छैन त, गरिरहेको छु पुरानो केटाहरूसँग। घरमा कुदिरहेको थियो?
हजुर, अलिअलि
केमा बिएजिसी?
बिएको।
यही पालि
होइन, नेक्स्ट इयरको।
के हो?
हजुर।
लु लु। हाम्रो मिस्टर घिसिङको भाइ लिटल घिसिङ पनि आएछ। तिमी अर्को पालि? यो पालि त के हो, एज पुगेन कि के हो? ए लु लु, राम्रो गर्ने। अब एक वर्ष आँखा चिम्लेर, दाइले त कहिले स्किप गर्थेन। हेरौँ भाइको पावर अब। लु
आउनुपर्छ।
जाए, 5वटा थपिदिन्छ अरे। बाबु जाऊ लु, लास्ट म यहाँ खिचेर बस्छु। लु हेरौँ त तिम्रो। म त ढले ढले हालिदिनु पर्छ क्या।
जान केटा हो फर्स्टु। जाऊ जाऊ केटा जाऊ। निशान ल रूपलाई लिएर जाऊ त छिटो।
सजिलो हुने भयो त बाबु, सबै भर्ती हुन्थ्यो त।